सरकार बनेको 10 दिन नबित्दै आयो बालेन आँधी।
पक्राउपछि केपी शर्मा ओली भद्रकाली प्रहरी परिसरमा उहाँलाई राखिएको छ।
एक्सन ओरिएन्टेड छ।
एक्सन ओरिएन्टेड हुनुहुन्छ।
यो रफ्तारलाई चाहिँ कायमै राख्नुपर्छ।
काम ठिक छ सर।
छैन हनिमुन मनाउने समय।
100 दिन हनिमुन पिरियड भनेर जसरी मूल्याङ्कन गरिन्थ्यो त्यो 100 दिनमा त यो सरकारले धेरै नै काम गरिसकेको अवस्थामा पुग्नेछ।
विदेशको संसदमा समेत गुन्जियो बालेन सरकार।
आम दलित समुदायसँग माफी माग्दै गर्दाको विषय अहिले नेपालमा मात्र नभएर भारतका संसदहरूमा, भारतका मिडियादेखि विश्वभर छाएको छ।
दर्शकवृन्द, चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिएर देश बनाउन होमिएको बालेनको टिम स्पिडको चर्चा चुलिएको छ। शपथ लिएको 18 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री र गृहमन्त्री पक्राउ गरेर कामको उद्घाटन गरेको बालेन सरकारले ठूलो सानो नभनी कानुन पछ्याउँदै दर्जनौंलाई समातेर सुशासनको सन्देश दिँदैछ भने आफ्नो 100 दिने कार्यक्रम मार्फत विकास निर्माणलाई समेत तीव्र गतिमा अगाडि बढाउँदैछ।
एकदमै राम्रो गतिमा सरकार गइरहेको छ होइन। तपाईँले देखिरहनु भएको छ कि यो भ्रष्टाचारले कसरी चाहिँ देशमा जडा गाडेको थियो र यो भ्रष्टाचारीहरूलाई कसरी चाहिँ हाम्रो गृहमन्त्री र हाम्रो पुरै सरकार लागेर समातिराख्नु भएको छ। यो रफ्तारलाई चाहिँ कायमै राख्नुपर्छ। यसरी यो सुशासन सँगसँगै अब हामी अगाडि बढ्नुपर्छ र एकदम लङ टर्म भिजनरी भएर बढ्नुपर्छ कि नेपाललाई चाहिँ डेभलपमेन्टको बाटोमा लग्नुको लागि चाहिँ नि गाउँ गाउँमा बेसिक निड्स फुलफिलमेन्टको साथसाथै इभन फर्दर डेभलपमेन्टमा पनि लग्नु जरुरी छ।
यो जुन स्पिड छ जनताको अपेक्षा अनुरूपको स्पिड छ, जनताको आकाङ्क्षा अनुरूपको स्पिड छ र अहिले जनता अहिलेको सरकारको स्पिड देखेर अत्यन्त खुसी र सरकारको काम कारबाही यही ढङ्गले अगाडि जाओस् भन्ने उहाँहरूको सुझाव सल्लाह पनि बाहिर सुनिएको छ। त्यसैले अहिलेको काम गराइबाट हामी सन्तुष्ट छौँ।
यति मात्र होइन, इतिहासमै पहिलो पटक दलित समुदायसँग राज्य माफीको त नेपालमा मात्र नभई विदेशको संसद र मिडियामा समेत हेडलाइन बन्न पुगेको छ। अगाडिको सरकारले सुरुवाती 100 दिनलाई हनिमुन पिरियड भन्दै काममा ढिलासुस्ती गर्ने प्रचलन चिर्दै बालेन सरकार भने 100 दिनमै काम देखाउने स्पिडमा अगाडि बढेको छ। 100 दिन मात्र बितेको समयमा सरकारको गतिले भने संघीय सांसदहरू सन्तुष्ट देखिएका छन्।
हाम्रो सरकार एकदमै एक्सन ओरिएन्टेड छ। त्यही भएर अब 100वटा जुन हाम्रो सूची आएको छ बाहिर, द्रुत गतिमा सरकार बढेको छ, त्यसको लागि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु र यहाँहरूले पनि विशेष सहयोग गर्नुपर्छ। मिडियाहरूले चाहिँ अलिक धेरै अहिलेको सरकारलाई जुन अहिले काम गर्ने रफ्तारमा अगाडि बढेको छ, एक्सन ओरिएन्टेड भएर यहाँहरूले पनि सहयोग गरिदिनुपर्छ भन्ने लाग्छ।
जुन किसिमले भिआइपीहरू पक्राउ परिराख्नु भएको छ नि, के भन्नुहुन्छ यस विषयमा?
अब नीति र कानुनभन्दा माथि कोही छैन। अब योभन्दा बढी त म के बोलौँ र?
जस्तै अहिले संसदमा पुग्नु भएको छ, तपाईँ एउटा फरक क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब यो क्षेत्रको लागि चाहिँ तपाईँले के बनाउनु भएको छ, तयारी कस्तो गर्नु भएको छ?
तयारी हेर्नुहोस्, अब हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको पछाडि पारेको समुदायको मुद्दालाई मैले अगाडि उठान गर्ने हो। नागरिकता, शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू, वैवाहिक समानताको कुराहरू, सामाजिक न्यायको कुरा, सामाजिक सुरक्षाको कुरा नै मैले बोल्ने हो विशेष गरी चाहिँ। अब मेरो समुदायको आफ्नो मुद्दा छँदैछ र जनताको मुद्दा, समाजको मुद्दा र आफ्नो क्षेत्र, म 9 नम्बर क्षेत्रबाट समानुपातिकमा भएको भएर चाहिँ मेरो आफ्नो क्षेत्रको समस्याहरू हुनसक्छ, खानेपानीको समस्याहरू हुनसक्छ, होइन, तपाईँको बाटोघाटो हुनसक्छ, यो सबै यथावत कुराहरू यो 5 वर्षभित्र गर्नुपर्छ भन्ने छ। मेरो योजना त्यही अनुसारको छ। 5 वर्ष हो तर 25 वर्षको योजनाको अनुसार चाहिँ अगाडि बढ्ने प्लान हो।
गृहमन्त्रीज्यूको पनि कुरा गर्ने हो भने उहाँले चाहिँ अब एक्सन ओरिएन्टेड हुनुहुन्छ होइन, एक्सन ओरिएन्टेड हुनुहुन्छ। उहाँले चाहिँ अब वर्षौँदेखि हुन नसकेको कार्यमा चाहिँ उहाँले एकदमै निष्पक्ष तरिकाले अगाडि बढिराख्नु भएको छ र हाम्रो एकदमै साथ समर्थन छ। र जुन सरकार हाम्रो गठन भएको छ यो सरकार चाहिँ हाम्रो मात्र नभएर यो सम्पूर्ण नेपाली जनताको चाहिँ सरकार हो। त्यही भएर चाहिँ यसलाई चाहिँ साथ समर्थन दिइदिनु होला। हामी हाम्रो कार्य चाहिँ एकदमै निष्पक्ष र इमान्दारीपूर्वक गर्नेछौँ।
जेनजी म्यान्डेट अनुसार अगाडि बढाएको छ नि सरकार।
जेनजी म्यान्डेटको त विषयमा कुरा गर्नै बाँकी छ। हेर्नुहोस्, म त त्यो समय एकदमै कुरिरहेको छु कुन बेलामा म जेनजी म्यान्डेटको चाहिँ अब म्यान्डेट त पुरा भएको छैन नि त, कार्यान्वयनमा ल्याउनै बाँकी छ। सो यो जेनजी म्यान्डेटलाई चाहिँ कसरी कार्यान्वयनमा ल्याउने, कुन समयसम्म एउटा समय अवधिभित्र चाहिँ यसलाई हामीले कम्प्लिट गर्न सक्छौँ, त्यो विषयमा पनि काम हुनै बाँकी छ।
ठ्याक्कै भनिदिनुहोस् न, कस्तो छ सुदन गुरुङको काम चाहिँ?
होइन, उहाँले जुन ढङ्गले स्पिड दिनुपर्ने स्पिड दिइराख्नु भएको छ। त्यसमा अहिले नै उहाँलाई औँला ठडाउने बेला कसैको भएको छैन भन्ने जस्तो लाग्छ मलाई। उहाँलाई औँला ठडाउने विषय नै के होइन, कानुनको प्रयोग गर्दाखेरि प्रतिशोधको व्याख्या गरि नै हुन्न।
प्रतिशोध हो कि भन्ने पनि कुरा छ कतिपय ठाउँमा।
कानुनको प्रयोग ठिक ढङ्गले भएको छ छैन त्यो कुरालाई हेरिनुपर्छ। यो गति एकदमै सन्तोषजनक छ, यो गति अझै बढ्दैछ, यो गति अझै जनताको भावना अनुरूप हुँदैछ। त्यसैले सन्तुष्ट हुनेभन्दा पनि अहिले प्रशंसनीय हिसाबले काम अगाडि बढिरहेछ, यसलाई यही ढङ्गले अगाडि जाओस् भन्ने कामना गर्नुपर्छ।
सेटिस्फ्याक्सन लेभल भन्यो भने एकदमै स्टार्टिङ पोइन्टमा छौँ अहिले हामी। हाम्रो लागि पनि it's a new thing for us होइन, तर अध्ययन अनुसन्धान गर्न धेरै नै बाँकी छ। आज तेस्रो दिन भयो हाम्रो संसदीय दलको भनौँ न एउटा बैठक चलेको, हाम्रो सदनको बैठक चलेको। सो यसमा चाहिँ हामी अहिले चाहिँ सिक्ने क्रममै छौँ र त्यही अगाडि बढ्दैछौँ यो सँगै हामी चाहिँ।
त्यो लाइभमा पनि देखिरहेको थियौँ, तपाईँ लेखा लेखाइ हुनुहुन्थ्यो, के टिपोट गर्दै हुनुहुन्थ्यो?
ए अब आफूलाई के के आवश्यकता पर्छ जस्तो माननीयज्यूहरू, हामी त अहिले भने नि जस्तै एज I said एकदम हामी चाहिँ सिक्ने क्रममै छौँ। त्यो भएको भएर चाहिँ कुनै माननीयज्यूको कुराहरू चाहिँ ठ्याक्कै मनमा लाग्ने हुन्छ र यो तरिकाले चाहिँ ल हामी बढ्नुपर्ने रहेछ है, ल उहाँको यो कुरा चाहिँ ठिक छ, यसलाई चाहिँ हामीले अगाडिको बैठकमा चाहिँ पुऱ्याउनु पर्ने छ, यसमा चाहिँ काम गर्ने आवश्यक छ भनेर चाहिँ म टिपि नै रहेको थिएँ।
के फरक रहेछ? जेनजी आन्दोलनको अगुवाई गर्नुभएको थियो, यति बेला संसदको माननीयको रूपमा हुनुहुन्छ, के फरक पाउनुभयो भूमिका चाहिँ?
भास्ट डिफरेन्स, भास्ट डिफरेन्स। किनभने अब जेनजी आन्दोलनको अगुवाई गर्दै गर्दाखेरि त म त एउटा प्रश्नकर्ता मात्रै थिएँ नि त। सरकारलाई आएर सरकार तिम्रो यो काम चित्त बुझेन मलाई, यो काम ठिक भएन, तिमीले हाम्रो जेनजीको निमित्त यो काम गर्नु पर्यो, यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो भनेर म ठाडै प्रश्न औल्याउँथेँ। तर आज चाहिँ म माथि त्यो प्रश्न आउँदैछ र मैले त्यसको जवाब दिनुपर्ने ठाउँमा म पुगेको भएर चाहिँ एकदमै सूक्ष्म तरिकाले एकदमै लेभल मिलाएर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने चाहिँ फिल भइरहेछ मलाई।
जहाँबाट आफ्नो भूमिका निभाउने हो इमान्दारी साथ। अनि अर्को कुरा, त्यत्रो जनताले भोट दिएर आइसकेपछि एउटा विश्वास दिएपछि जनताको चाहिँ सदन भनेको चाहिँ जनताको प्रतिनिधि हो हामी, होइन?
इमान्दारी साथ।
अब त्यहाँ जनताको आवाजहरू उठाउने हो, त्यो जो भन्दा ठुलो पद के हुन्छ र? हरेक हामी 100 कति 275 जना सांसदहरू जनताको चाहिँ आवाज लिएर आएका छौँ। जनताले विश्वास गरेर भोट दिएर हामीलाई पठाएका छन्। हामीले जनताको आवाजहरू त्यहाँ गुन्ज्याउनु पर्यो र नेपाली जनताको लागि, नेपालको लागि, देशको लागि काम गर्नु पर्यो। त्यो जुनसुकै पदमा बसे पनि हाम्रो सबैको उत्तिकै भूमिका हुन्छ, तर आफूले गर्ने नगर्ने आफैमा निहित हुने कुरा हो। अब त्यो ठुलै पदमा बसेर पनि सुतेर बस्यो भने सुतेको सुते हुन्छ, सानै पदमा बसेर पनि नेपाली जनताको आवाज उठाउन सकिन्छ। हामी सदनमा उठाउने पालो पाएन भने तपाईँहरू मिडिया, म मिडियालाई जहिले पनि दोस्रो सदन भन्छु। धन्यवाद।
जस्तो कि तपाईँलाई सभामुखमा हेरिएको थियो, पछि मन्त्रीका रूपमा पनि हेरियो, तर कुनै पनि हुनु भएन। अब प्रमुख सचेतकतिर हेरिएको छ, त्यसलाई कसरी लिनु छ?
होइन, मैले कहीँ पनि हेरेको छुइनँ।
होइन, जनताले त्यसरी हेरेका छन्, जनताले हेरे।
किनभने हेर्नु न, अहिले नयाँ युवाहरू छ, उहाँहरूले उसले पनि चान्स पाउनुपर्छ। जेनजीले ल्याएको यो आन्दोलन हो, म उहाँहरूलाई सम्मान गर्छु। हाम्रो सभामुख झन् शालीन त्यत्रो पार्टी चलाउनु हुने उहाँलाई आउनु छ, म त एकदमै म त गर्व छ हाम्रो के अरे सभामुखप्रति पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन त मान्यज्यू अहिले सोध्ने समय त
गरेर
सभामुख बन्न दिएन तपाईँलाई?
किन मैले चाहेको होइन, त्यो पार्टीले डिसिजन गर्ने, पार्टीलाई को सुइटेबल लाग्छ, मौका सबैले पाउनुपर्छ होइन। मैले त उपसभामुखबाट पनि सभामुखको पदमा पनि त सम्हालेकै त हो नि, होइन र? अनि
हुन त सोध्ने बेला अलि बेला भएको छैन होला दिदी।
तपाईँ त फेरि योग्य हो नि त, फेरि उपसभामुख चाहिँ त्यसरी तपाईँले चलाइराख्नु भएको अनुभव भएको।
योग्य होइन, योग्य अरू पनि भइहाल्छ नि, किन नहुने, अरू पनि योग्य भइहाल्छ नि। होइन, अनुभव भनेको मैले नयाँ कुरा पनि गर्न सक्छु। कुरा गर्नु अब जस्तो अब मैले समितिहरू छैन, समितिमा जुनसुकै समितिमा मलाई जुन नयाँ छ सिक्नु पर्यो, देशलाई बुझ्नु पर्यो। अब तपाईँलाई अहिले म समितिको कुरा गर्ने हो भने मैले सार्वजनिक लेखा समितिमा चाहिँ साइन गरेको छु। किन भन्दाखेरि मैले आफूले कमर्स पढेको, बिकम पढाए हो। अनि अर्को कुरा मलाई देशमा बुझ्नु छ, के अरे पारदर्शिता, के अरे होइन, पारदर्शिता भनेको के, एकाउन्टेबिलिटी हुने भन्छ नि, त्यो त्यहाँ सिकिन्छ। मैले जानेको छैन भने सिक्छु, अझै मैले जानेको कुरा पनि त्यहाँ राखेर चाहिँ त्यो एकदम च्यालेन्जिङ समिति हो। हुन त मेरो काम त अब मानव अधिकारवादी हो नि त, म त बालबालिका महिला होइन को लागि काम गरेर आएको, के अरे क्रिमिनल जस्टिसमा काम गरेर आएको, जुनसुकै समितिमा पनि गएर काम गर्न सक्छु, कानुन समितिमा पनि गएर काम गर्न सक्छु।